नमस्कार सिंह राशि हुनेहरू हजुरहरूको लागि अबको समय कस्तो छ त? एकैछिन मात्रै धैर्य गरेर सुन्नुहोस् है। हजुरहरूलाई 10 र 11 भाव कनेक्सन भइदिएकाले कार्य सफलताको योग बनेको छ के। अब हजुरहरूले मेहनतको फल पाउने समय बनेको छ सिंह राशिलाई। तर अष्टम भाव पनि एक्टिभ भइदिएकाले अचानक सोच्दै नसोचेको झै झमेला आउन सक्छ है। अब हरदम होसियार रहनु होला, झमेला बोक्न पनि तयार रहनु होला, तर त्यसले खासै ठुलो सङ्कट चाहिँ निम्ताउँदैन। त्यस्तै हजुरको पिताको बुवाको स्वास्थ्यमा पनि अलिकति समस्या आउन सक्छ, बुवाको स्वास्थ्यमा समस्या आउन सक्छ, सचेत रहनु होला। अनि सिंह राशिलाई यो समयमा धार्मिक काम कार्यमा रुचि नजान सक्छ। सिंह राशि पूजाआजामा अलि बढी व्यस्त रहनु होला, धार्मिक कार्यमा रुचि जगाउनु होला है त आफैले आफूलाई। त्यस्तै भाग्य र भगवानप्रति विश्वास पनि घट्नेछ हजुरको, त्यसो चाहिँ कदापि नगर्नु होला, पूजाआजामा जानु होला। अनि सामाजिक कार्य गर्ने व्यक्ति, समाजसेवी हजुरहरूलाई चाहिँ झुटा आरोप आउन सक्छ है त। सामाजिक व्यक्तिहरूलाई झुटा आरोप आउन सक्छ, सामना गरेर अगाडि बढ्नु होला, अन्त्यमा हजुरकै जित हुन्छ। त्यस्तै जसलाई सहयोग गरिन्छ उसैबाट पनि धोका पाउन सकिन्छ, त्यस्तो योग बनेको छ के। अनि हजुरको चौथो भाव एक्टिभ भइदिएकाले 4 12 भाव एक्टिभ भएकाले, सरी 5 12 भाव एक्टिभ भइदिएकाले सन्तान पक्षबाट अलिकति हानि हुने के, किनकि सन्तानको उन्नति प्रगति त हुने, तर सन्तानले आर्थिक खर्च गरेको, समय खर्च गरेको यी कुराहरू हुने, जसले गर्दा तपाईँले आफूलाई हानि हुने, तर सन्तानको लागि त राम्रो हुने, उनीहरूको इच्छापूर्ति हुने, सन्तानको इच्छापूर्ति हुँदा आफ्नो आर्थिकहरू यी कुराहरू हानि हुन सक्छ। त्यस्तै कलाकार खेलाडीलाई पनि एकदम राम्रो समय छ। 5 12 भाव एक्टिभ भइदिएकाले अब विदेशमा प्रोग्रामहरू गर्न जानु पाउनु पर्ने, नेपालमा प्रोग्राम गर्न पाउने, आर्थिक उन्नति हुने यी कुराहरू हुन्छ कलाकार खेलाडीहरूलाई। अनि प्रेमी प्रेमिका बिच लामो दूरीको यात्रा वा छोटो दूरीको यात्राहरू हुने भयो, प्रेमी प्रेमिकासँगै घुम्न जाने यी कुराहरू पनि हुने भयो। विशेष गरी भन्नुपर्दा कार्य सफलताको योग बनेको छ मुख्य कुरा, मेहनतको सफलताको योग बनेको छ मुख्य कुरा। अनि अर्को कुरा चाहिँ ज्योतिष अनि अध्यात्म क्षेत्रमा लाग्नुभएकाहरू, बिमा एजेन्टहरू हजुरहरूलाई एकदम राम्रो छ क्या। जो जो अनुसन्धानको क्षेत्रमा काम गर्नुहुन्छ हजुरहरूलाई पनि राम्रो छ। मनोरञ्जनमा समय बित्नेछ, मनोरञ्जन काममा धेरै फजुल नगर्नु होला है त सिंह राशि।